छु। यहाँ हाम्रा विशिष्ट व्यक्तित्वज्यूहरू, मान्यजन।
र हामीले चाहिँ शंखधर साख्वा राष्ट्रिय विभूति जो राष्ट्रले मानेको र उहाँको शालिग आज हामीले चाहिँ पोहोरको साल दिक्तेल रूपा मजगाउँ नगरपालिकाको सहयोगार्थ केही रकम पाएर हामीले दिक्तेल बजार सामाजिक गुठी नेवाः दबू खोटाङ शाखाले चाहिँ को आयोजनामा आज हामीले चाहिँ यो शंखधर साख्वा राष्ट्रिय विभूतिको एउटा स्ट्याचु मूर्तिलाई चाहिँ हामीले आज अनावरण गऱ्यौँ र यो अनावरण चाहिँ दिक्तेल बजार सामाजिक गुठी र नेवाः दबूको संयुक्त आयोजनामा भएको।
जस्तो यो आजको विभूति जो यहाँहरूले जसको अनावरण गर्नुभयो, शालिग अनावरण भन्दै हुनुहुन्छ, उहाँको विषयमा थोरै बताउनु पर्दाखेरि कसरी चिन्छ यो समुदायले?
उहाँ चाहिँ खास यसको खास चाहिँ के छ भन्दाखेरि धेरै कुरा धेरै वर्ष अगाडि चाहिँ एउटा बालुवाको कुरा आउँछ, त्यहाँ हिस्ट्री आउँछ, अघि सुनिसक्नु भएर र गरिबहरूलाई चाहिँ ऋणको विषयले चाहिँ उहाँले चाहिँ बालुवा बेचेर त्यो ऋण मोचन गर्ने सम्बतलाई चाहिँ हामीले र त्यो गरिब दुखीहरूको दिन दुखीहरूलाई चाहिँ उहाँले सहयोग गरे बापत त्यो वर्षदेखि चाहिँ हामीले 1143 जो नेपाल सम्बत चाहिँ उहाँकै त्यो ऋण मोचनबाट सुरु भयो, त्यो मितिलाई चाहिँ नेपाल सम्बत भएर हामीले चाहिँ जुन अहिले पनि धेरै परम्परादेखि चाहिँ नेवारीहरू परम्परा नेवार सम्बत नभएर यो नेपाल सम्बत भएको हुनाले हामीले चाहिँ यो सम्पूर्ण जात जाति सम्पूर्ण भाष भेषा नेपालको सम्बतलाई चाहिँ हामीले पूर्ण रूप दिनको निमित्त चाहिँ हामीले सधैँ आयोजना वर्षैपछि महापूजा भन्छ नेवारीमा, आमाले चाहिँ छोरा किजा पूजा पनि भन्छ, त्यो पूजाको जुन जुन दिन चाहिँ हामीले सधैँ गर्ने चलन चलिरहेको छ।
मतलब आजबाट नयाँ वर्षको सुरुवाती भयो भन्ने पनि हो होइन?
नयाँ वर्ष
खास गरी नेवार समुदाय लगायत देश विदेशमा रहनुहुने आम दर्शक श्रोता, आम जनता, आम नागरिकहरूलाई यहाँ संस्थाको आधिकारिक अध्यक्ष भएको हिसाबले केही शुभकामना कुराहरू छ?
यो नेपाल सम्बत 1143 साथै यो शुभ दीपावली र छठ पर्व लगायत नेपालको यो विभिन्न धर्म संस्कृति उँभौली उँभौली उँधौलीको जुन किसिमको परम्परा छ, यसले सबैलाई चाहिँ सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वदेशमा रहने विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइप्रति यो चाहिने जुन नयाँ सम्बत नेपाल सम्बत शुभ दीपावली सधैँ चाहिँ शुभ रहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् दाइ, धेरै धेरै धन्यवाद।
पितृभ्यो नमः। ओम हरि ओम। माला लगाइदिनु। हरि ओम। अतोसी पुष्पसङ्काशं पीतवासे समोच्यतं येन मस्मिन् गोविन्दं न तेषां विद्यते भयम्। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्ष प्रदो मातृमोक्ष।